तर यो चोटिको इलामको इलेक्सन चाहिँ इन्ट्रेस्टिङ छ
हजुर, के के कारणले इन्ट्रेस्टिङ छ ल भन्नुहोस्।
है। तर अहिलेको इलेक्सन, इलामको इलेक्सन इन्ट्रेस्टिङ चाहिँ यो कारणले छ, त्यहाँ चाहिँ दुर्गा प्रसाईजीले सुँगुर लगेर नो भोटको लागि जुन कल गर्नुभयो, हजारौँ हजार मान्छेले ताली ताली पड्काएर व्यवस्था फेल भयो भन्ने कुराहरू प्रमाणित उहाँले गराइदिनु भयो।
हो।
त्यसकारण यो इलेक्सन इन्ट्रेस्टिङ भयो नि। त्यसै गरेर त्यस्तै खालको ट्रेन्ड डेभलप भयो भने त 84को इलेक्सनमा पनि नो भोट हुन पनि सक्छ, व्यवस्था त त्यताबाट ढल्न पनि सक्छ, भले यो 84सम्म यो व्यवस्था पुग्दैन।
सक्छ।
अब अहिले त्यहाँ चाहिँ के हुन्छ, अब पहिचानवादीहरू भनेर पनि कुरा उठेका छन् नि त।
छन् पहिचानवादीका उम्मेदवार दह्रो खरो छन्
होइन, अब होइन, किराँतकै राज्य भनौँ, लिम्बुवान भनौँ, जेसुकै भनौँ, त उनीहरू चाहिँ मिलेर उठ्नु नि त, उनीहरू चाहिँ किन नमिलेका?
भनौँ न। हजुर। हो।
कोही चाहिँ रासोपापट्टि लाग्ने, कोही चाहिँ एमालेपट्टि लाग्ने, कोही चाहिँ कता लाग्ने, कोही कता लाग्ने, किन गरेको त? एक ढिक्का भएको भए त उनीहरूले खोजेको भइहाल्थ्यो नि, तर त्यो चाहिँ हुँदैन।
हो, आफू आफू नमिल्ने, आफू चाहिँ चारतिर जाने अनि पहिचानको कुरा गर्ने।
आफू चाहिँ नमिल्ने, पहिचानको कुरो चाहिँ गर्ने, आफू चाहिँ एमालेको झोले भएर, अर्काको झोले भएर, अर्काको झोले भएर चाहिँ हिँड्ने, अनि पहिचानको के अर्थ रहेन।
रहेन।
अब अहिलेको इलेक्सन त्यहाँ यसैले जित्छ भनेर सबै धर्म राखेका छन्। अब एमालेलाई त अब माओवादीको पनि सपोर्ट छ, जित्छु भन्ने लाग्दो हो। त्यस्तै गरेर अब रासोपाकै कुराहरू आउँछन्। रासोपाकै कुराहरू आउँदाखेरि पनि रासोपाको उम्मेदवारको सन्दर्भमा केही दिन अगाडि उहाँ माओवादीको पत्रकार भएको कुरा आयो।
हो।
एक हप्ता अगाडिको उहाँको इन्टरभ्यूमा के भनिएको थियो भने अहिलेको यो रासोपा भनेको पनि अरू तिनवटा दल जस्तै हो, केही फरक छैन, उस्तै हो भनेको थियो।
फरक छैन। हो।
अनि त्यो कुरा इलामवासीले सुनेका थिए।
हो।
अनि पछि गएर रासोपामा स्वाट्ट जानु भन्नुको मतलब अवसरवादी हुनुहुँदो रहेछ भन्ने कुरो आयो कि आएन?
आयो।
अनि त्यही पार्टीको एकजना महत्त्वपूर्ण मान्छे अहिले उपाध्यक्ष पनि हुनुहुन्छ क्यार सायद, उहाँले के भन्नुभयो भने हामी अवसरवादी नै हुनुपर्छ, अवसरै खोज्ने हो, जहाँ जहाँ अवसर जसरी जसरी मिल्छ त्यसै गरी जाने हो भनेर सार्वजनिक रूपमा भनिसक्नुभयो।